हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट छुटिसके पछाडि अहिले चाहिँ त्यहाँबाट बाहिर निस्किने तयारी गरिरहेका छौँ। काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन विमानस्थलबाट हामी बाहिरिँदैछौँ। सो बाहिरिने क्रममा काठमाडौँमा के कति चेन्जेस भएछ भनेर यसो सराउन्डिङ भिडियोहरू बनाउँदै हेर्दै त्यहाँको वस्तुस्थिति निहाल्दै थियौँ। निहाल्दै हामी त्यहाँबाट बाहिर निस्किसकेर अब लाग्दैछौँ नक्सालतिर। केही काम थियो नक्सालतिर जानुपर्ने, एउटा गाडीको टेस्ट ड्राइभ गर्नु थियो। सो त्यही टेस्ट ड्राइभ गर्नका लागि हामी कहाँ जाँदैछौँ भन्दा नक्सालतर्फ जाँदैछौँ। अनि जाँदै गर्दा बाटामा देखिएका दृश्यहरू चाहिँ हामीले कैद गर्दै थियौँ अनि देख्दै थियौँ काठमाडौँ सहर चेन्जेस चाहिँ देखिएको छ, थोरै क्लिन देख्यौँ, जे जे बाटोमा देख्यौँ पहिलो इम्प्रेसन। अलिकति समय पछाडि गएका हौँ, पारिवारिक भ्रमण पनि थियो, प्लस हामी एउटा गाडीको सोरुममा जानुपर्ने थियो। सो एकछिन ट्याक्सीको मजा लिँदै हामी सोरुमतर्फ लम्किँदै थियौँ, नक्सालमा रहेको नागपोखरी सोरुममा। सो त्यहाँ जाने क्रममा हामीले जे जे बाटोमा देख्यौँ, जे जे भिडियोहरू हामीले कैद गर्न सक्यौँ क्यामेरामा, त्यसलाई कैद गर्दै अगाडि बढिरहेको छौँ र छिट्टै पुगेर हामीले ठ्याक्कै नामीको सोरुम जुन डोङफेङ मोटर्सले बनाएको नामी गाडी, इभी गाडी, त्यसको टेस्ट ड्राइभ गर्नका लागि हामी काठमाडौँ पुगेको थियौँ। र यसलाई हामीले पहिलो इम्प्रेसनको रूपमा जे जे देख्यौँ त्यही त्यही कुराहरूलाई हामीले सुट गऱ्यौँ। अनि सुट गरेर यो एउटा सामान्य वक राउन्ड अथवा फर्स्ट इम्प्रेसन जस्ट जाँदाखेरिको हामीले डेलिभरी लिने गाडी चाहिँ यही हो भनेर हामीलाई उहाँ देखाइदिनु भयो। अनि त्यस पछाडि यसलाई कन्फर्म गरेर हामी यसमा चढेर केही बेर यसरी ठ्याक्कै सोरुम अगाडि पुग्यौँ र केही बेर टेस्ट ड्राइभको लागि हामी यसलाई एक राउन्ड घुमाएर हेरौँ कस्तो छ त एक्चुअली रियलिस्टिकमा भन्ने, वास्तवमै राम्रो रहेछ। यो टेस्ट ड्राइभको मजा पनि लियौँ र बाँकी रहेको कुरा तपाईँलाई म अर्को भिडियोमा प्रस्तुत गर्नेछु भन्दा यो भिडियोलाई यहीँसम्म मात्रै राखेँ त।
तपाईँ जानुहोस्।
हस्त, धन्यवाद।